नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी तपाईहरूलाई चलचित्र क्षेत्रको एउटा निर्माताको बारेमा जानकारी गराउन गइराखेका छौँ, जुन निर्माताले फिल्म निर्माणदेखि फिल्म व्यवसायमा कसरी तल्लीन भए भन्ने बारेमा तपाईहरूसमक्ष जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। झन्डै एक दशकदेखि फिल्म निर्माण र वितरणमा समेत संलग्न माधव वाग्ले हकी निर्माताका रूपमा चिनिन्छन्। मनमा लागेको कुरा ठुल्ठुलो स्वरमा अरे यार भन्दै बोल्ने गरेका वाग्ले छोटो समयमै स्थापित भएका निर्माता हुन्। आफ्नै प्रेम कहानीलाई फर्स्ट लभ फिल्म मार्फत पर्दामा उतारेका उनले त्यसपछि लुट, छड्के, मिसन पैसा रिलोडेड, रेशम भिलिली, लभ सासा, लुट दुई र हाल लालपूर्जा गरी 8वटा फिल्म निर्माण गरिसकेका छन्। आफ्ना फिल्मले नेपाली फिल्म निर्माणको परम्परागत धारलाई तोडेर विश्व बजार तथा एलिट वर्गमा समेत प्रभुत्व जमाएकोमा गर्वानुभूति गर्ने वाग्लेले आफ्नो जीवन भोगाई, फिल्म निर्माण यात्रा र भविष्य योजना लगायतका विषयमा नयाँ पत्रिकासँग केही कुराकानी गरेको छ। नयाँ पत्रिकाको लागि लक्ष्मण सुवेदीले गरेको कुराकानीको आधारमा हामीले यो रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। सबैभन्दा पहिला माधव वाग्ले भन्नुहुन्छ, सी क्लासको ठेकेदार थिएँ। म वीरगञ्जमा जन्मे, हुर्किएको, बच्चैदेखि फिल्म हेर्न हुरुक्की हुन्थेँ। त्यति बेला नेपाली फिल्म बिरलै बन्थे। बोर्डर साइड भएकोले पनि हिन्दी फिल्म बहुत हेरिन्थ्यो। फिल्म कसरी बन्छ, कसरी प्रदर्शन हुन्छ भन्ने कुरामा कौतूहलता जाग्थ्यो, तर मैले मेलो पाएको थिइनँ। फिल्म निर्माणमा आउनु अघि सी क्लासको ठेकेदार थिएँ। त्यति बेला डी क्लास मात्र लाइसेन्स पाइन्थ्यो। मेरो वाग्ले कन्स्ट्रक्सन भन्ने फर्म थियो। ठेकदारीमा मलाई फाइदै भइरहेको थियो। एकपटक इगोमा आएर मैले 1 करोड 36 लाखको टेन्डर भरेँ। त्यसमा भने मलाई घाटा भयो। मैले मेसो मिलाउन सकिनँ। त्यसपछि म जापान गएँ। केही वर्ष जापान बसेर पैसा कमाएँ। पहिलेकै अवस्थामा फर्किएँ। त्यसपछि स्वदेश फर्किएँ। म केही समय तत्कालीन स्थानीय विकास राज्यमन्त्री राजीव पराजुलीको स्वकीय सचिव भएर पनि काम गरेँ। त्यसकारण मलाई राजनीतिको पनि ज्ञान छ। सानैदेखि फिल्ममा रुचि, साथी थियो हेटौडाको हल सञ्चालक नरेन्द्र महर्जन। मलाई पनि फिल्म निर्माण गर्ने चाहना बढ्यो। मन त लाग्यो, तर मलाई केही कुरा आउँदैन थियो। त्यसपछि म नरेन्द्रसँग देशभरका हलमा पुगेँ। कहाँ कति हल छन्, कहाँ कतिसम्म व्यापार हुन सक्छ लगायतका यावत कुराहरू बुझेँ। नरेन्द्रसँग हिँड्दा हिँड्दै धेरै फिल्महरू चिने र फिल्मकर्मीहरू पनि चिने। माधव वाग्ले भन्नुहुन्छ, आइडेन्टिटीका लागि फिल्म बनाएँ। जापानमा पैसा कमाएर आएको थिएँ। घर परिवार सबै सेटल थियो। साथमा फिल्ममा रुचि पनि। नरेन्द्रसँग हिँड्दा हिँड्दै सबैले उहाँ को हो भनेर सोध्थे। मैले मलाई के भनेर चिनाउने, मेरो साथी मात्र। मलाई त्यति चित्त परेन। खासमा मैले मेरो आइडेन्टिटीका लागि फिल्म बनाएको हुँ। सबैले को हो भनेर सोध्छन्। मैले फिल्म बनाएको भए मेरो निर्माता साथी माधव भन्थ्यो होला नि त नरेन्द्रले। त्यसकारण मलाई फिल्म बनाउने चाहना झन् बढ्दै गयो। फिल्म बनाउनुमा अर्को कारण पनि छ। त्यो के भने मैले जापानमा थुप्रै विदेश फिल्म हेरेको थिएँ। त्यति बेला हाम्रोमा पनि यस्तै स्टारडम फिल्म बनाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। पछि क्वेस्ट इन्टरटेनमेन्टले निर्माण गरेको सानो संसार फिल्म हेरेँ। त्यो फिल्मले मलाई प्रभाव पार्यो। हुन त त्यो फिल्म चलेन, तर पनि मलाई त्यस्तै सफा फिल्म बनाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो र त्यही फिल्मका निर्देशक आलोक नेम्वाङलाई फिल्म निर्देशन गरिदिनु पर्यो भनेर पुगेँ। सुरुमा माधव वाग्लेलाई आलोकले पत्याएनन् भन्ने कुरा छ। त्यति बेला राजेश हमाल, विराज भट्ट, निखिल उप्रेतीको फिल्म निकै चल्थ्यो, तर जुन फिल्म हेऱ्यो उस्तै लाग्ने। उही हिन्दी फिल्मका डुप्लिकेट कपी फिल्मले नेपाली दर्शक आजित भइसकेका थिए। त्यसकारण मलाई अलिक फरक किसिमको फिल्म बनाउन मन लाग्थ्यो। सानो संसारको प्रभाव थियो ममा। त्यसैले आलोक नेम्वाङलाई खोज्दै गएँ। उनीसँग मेरो पहिलो भेट साङ्ग्रिला होटलमा भएको थियो। मैले उनलाई म फिल्म निर्माण गर्छु, निर्देशन गरिदिनु पर्यो भने। त्यसपछि पनि उनीसँग 3-4 पटक मिटिङ बसेँ, तर उनले मलाई पत्याएनन्। सायद उनलाई लाग्यो होला मैले फिल्म बनाउँदिनँ। त्यसपछि म अर्को निर्देशकको खोजीमा लागेँ। मैले प्रवन जोशीलाई फिल्म निर्देशन गरिदिन आग्रह गरेँ। उनले 10 लाख रुपियाँ पारिश्रमिक र नाफाको 15% हिस्सा मागे। मैले त्यतिका पारिश्रमिक दिन नसक्ने भएँ। खासमा त्यति बेलाका नम्बर 1 निर्देशक शिव रेग्मीले एउटा फिल्म निर्देशन गरे बापत 6 लाख रुपियाँ लिनुहुन्थ्यो। प्रवनले मसँग 10 लाख मागे। मलाई ठिक लागेन। पछि सिम्बो सुनवारलाई लिएर फर्स्ट लभ निर्माण गरियो। त्यति बेला जुन नेपाली फिल्म पनि विदेशी फिल्मको नक्कल हुन्थ्यो, मौलिकता पनि पक्कै थिएन। फिल्मको स्क्रिप्ट लेखाउनका लागि थुप्रै स्क्रिप्ट राइटरकोमा गएँ, सबै उस्तै, कुनै मन परेन। त्यसपछि आफैले कथा लेखेर पटकथासम्म लेखाउन हिँडेँ। कतिपय यस्ता राइटरहरू भेटेँ जसलाई मैले जति भन्थेँ त्यति मात्रै लेख्थेँ। आफ्नो दिमाग त लगाउनै नलगाउने, लगाए पनि हिन्दी फिल्मको गन्ध आइहाल्ने। 3-4 जना राइटर फेरेपछि फर्स्ट लभको स्क्रिप्ट तयार भयो। मेरो कथाले जेनिफर लोपेज टाइपकी केटी मागेको थियो। त्यसका लागि नम्रता श्रेष्ठलाई लिइयो। अभिनेतामा पनि नरेन्द्रको सल्लाह बमोजिम कमर्सियल भ्यालुका लागि आर्यन सिग्देल राखियो। साथमा विनय श्रेष्ठ र रिचा शर्मा लिए। सुटिङमा जानु केही अगाडि नम्रताको विवादित भिडियो स्क्यान्डल आयो। त्यसले गर्दा उनलाई भनेको भूमिकामा निशा अधिकारीलाई लियौँ।
पछि फिल्म तयार हुने बेलामा भने नम्रतालाई केमियो भूमिकामा प्रस्तुत गर्यौँ। राजेश हमाल, विराज भट्टहरू चलिरहेको बेलामा सबै नयाँ केटाकेटी लिएर फिल्म गर्दा सुरुमा मेरो पार्टनर नरेन्द्र नै मसँग बिच्कियो। त्यति बेला वाग्ले के गर्दछ भनेर छवि ओझा लगायतका चलेका निर्माताहरूले पनि मलाई रिस्क नले डुब्छस् भनेर सम्झाएका थिए, तर मैले मानिनँ। पहिलोचोटि सबै केटाकेटी लिएर बनाएको फर्स्ट लभ हिट भयो। फर्स्ट लभमा लगभग 67 लाख रुपियाँ खर्च भएको थियो। फिल्मले जताततै हान्यो। त्यति बेला जय नेपाल कुमारी बाहेक अहिले जस्तै मल्टिप्लेक्स हल थिएनन्। सबैतिरको हिसाब गर्दा हामीलाई फर्स्ट लभबाट झन्डै 25 लाख रुपियाँ फाइदा भएको थियो। पैसा पनि कमायो, नाम पनि आयो। मलाई निकै हौसला मिल्यो। प्रतिदिन 25,000 तिर्ने शर्तमा फिल्म चलाएँ। त्यति बेला जय नेपाल कुमारी हलले नेपाली फिल्म चलाउनै मान्दैन थियो। उनीहरू आफैले वितरण गरेको भएकोले मेरो एउटा साथी छ भन्ने चलेका थिए। पछि आफैले बनाएको सानो संसार असफल भएकोले पनि नेपाली फिल्मप्रति सञ्चारकलाई विश्वास थिएन। मैले प्रतिदिन 25,000 रुपियाँ हलबाट तिर्ने शर्तमा फर्स्ट लभ जय नेपाल हलमा प्रदर्शन गरेँ। फिल्म हेर्न दर्शक आए, तर पनि उनीहरूले दोस्रो हप्तामा जय नेपालबाट फिल्म फ्याँकिदिए अनि कुमारीमा चल्यो। कुमारीमा आमिर खानको पिपली लाइभसँग भिडिएको थियो। मेरो फिल्मले जय नेपाल र कुमारी हलबाट 7.5 लाख रुपियाँ सेयर ल्यायो। मैले फिल्म चलाउनु पर्यो भन्दा उनीहरूले मेरो फिल्ममा पार्टनर बस्ने प्रस्ताव राखेका थिए, तर मैले मानिनँ। आखिर फर्स्ट लभको व्यापार गरेरै देखाइदियो। निश्चल बस्नेत स्क्रिप्ट बोकेर म कहाँ आएँ? निश्चल फिल्म बनाउँछु भनेर स्क्रिप्ट लिएर डुलिरहेका रहेछन्। कहाँबाट अविनाश विक्रम शाहकोमा पुगेछन्। उनले यस्तो खालको फिल्म माधव दाईले बनाउँछन्, त्यहीँ जाऊ भनेर म कहाँ पठाएको रहेछन्। निश्चलले जुन किसिमले मलाई कथा सुनाए, आफ्नो जोस जाँगर र बजेट देखाए, त्यो कुराले पहिलो भेटमै म प्रभावित भएँ। उनले त्यसअघि गुड बाई काठमाडौँ र जय होस् फिल्ममा सहायक निर्देशक भई काम गरेका रहेछन्। आफै निर्देशक बन्ने सोच रहेछ। उनले 40 लाखको बजेट देखाए। उनले आधा हाल्ने, हामीले आधा हाल्ने। मलाई कुरा मन पर्यो अनि बन्यो लुट। पब्लिसिटी सहित जम्मा 54,60,000मा लुट रिलिज भयो। फिल्मले यसरी हान्यो कि मैले बखान गरिरहनै पर्दैन। नेपालभित्र मात्र 4.5 करोडको व्यापार गर्यो। फर्स्ट लभ पहिलोचोटि अस्ट्रेलियामा बिक्री गरेका थियौँ। लुट त अमेरिका, अस्ट्रेलिया लगायत थुप्रै देशमा बिक्री भयो। खासमा लुट नै हो नेपाली फिल्मको ओभरसिज मार्केट देखाइदिएको। विदेशमा मात्र लुटले 65 लाख जति ल्यायो। 185 दिन चल्यो लुट। त्यति बेला चलचित्र विकास बोर्डले नेपाली फिल्म चलेन, बर्बाद भयो, अब सङ्कटकाल लगाउनु पर्यो भन्दै निर्माता बेला प्रेसमिट गरेको थियो। त्यति बेला मैले मेरो फिल्म लुटको सङ्कटकाल लाग्न दिँदैन, नयाँ बहार ल्याउनेछ भनेको थिएँ। कतिले मेरो कुरालाई जोकको रूपमा लिए, तर मैले भनेकै थिएँ, तर मैले भनेकै भयो। लुटले नेपाली फिल्म निर्माणको नयाँ ट्रेन्डिङ नै सेट गरिदियो। व्यावसायिक रेकर्ड त तोड्यो नै, झन्डै एक दशकपछि देशका थुप्रै हलमा सफलताका 51 दिन मनायो। 2058 सालमा दर्पण छायाले धेरै हलमा 51 दिन मनाएको थियो। लुटले पनि त्यस्तै गर्यो। लुट गोपीकृष्ण हलमा 185 दिन चल्यो। गुणमा पनि त्यस्तै चलेको थियो। त्यति बेला पुस 29मा एकसाथ लुटसहित 4वटा फिल्म रिलिज भएको थियो। लुटले सञ्जय दत्तको अग्निपथलाई पनि रिप्लेस गरिदियो। छड्केबाट गाली खाएँ। लुट चलेको जोसले छड्के बनाए। नयाँ केटाहरू राम्रो काम गर्छन् भनेर लुटको चिफ एसिस्टेन्ट निगम श्रेष्ठलाई निर्देशक बनाइयो। हामी निर्माता कहीँ पनि हाबी भएनौँ। निर्देशकलाई स्वतन्त्र रूपले काम गर्न दियौँ। छड्केले 2 दिन त बेजोड व्यापार गर्यो। 1 करोड 20 लाखमा बनेको फिल्मले त्यति नै व्यापार गर्यो। छड्केको रिभ्यू राम्रो आएन। आइतबारदेखि त फिल्म थचक्कै बस्यो। छड्के मेकरका रूपमा उत्कृष्ट फिल्म हो, तर समय सापेक्ष भएन। मैले त्यो फिल्मबाट धेरै गाली खाएँ। त्यो फिल्म 10 वर्षपछि बनाएको भए हुन्थ्यो भन्ने प्रतिक्रिया पनि आयो। त्यो सही थियो। छड्केभन्दा अघि हामीले मिसन पैसा 2 थालेका थियौँ, तर निर्देशक सिंह सुनारले अलि दुःख दिएकाले त्यो फिल्म समयमा पुरा हुन सकेन। फिल्मको निर्देशक, एडिटर, कलर करेक्सन, VFX सबै उनी आफैले गर्ने भएकाले 4 वर्षपछि मात्र फिल्म रिलिज भयो। राम्रै घाटा लाग्यो। रेशम फिलिलीले कमायो, लभ सासा डुब्यो। रेशम फिलिली विनय श्रेष्ठले थालेका थिए। पछि म जोडिएँ। मलाई त्यो फिल्मको कथा र गीत निकै मन परेको थियो। त्यो फिल्मको निर्माता बन्न मलाई एउटा अर्को कुराले प्रभावित पारेको थियो। त्यो थियो निर्देशक प्रणव जोशी। पहिला उनले पारिश्रमिक धेरै भनेर मेरो फिल्म गरेनन्। त्यसकारण उनीसँग काम गर्ने ढोको मैले रेशम फिलिलीबाट पुरा गरेँ। फिल्म रिलिज गरेको अर्को दिन भूकम्प आयो। फिल्मले व्यापार सुरुवात गरेको थियो, तर भूकम्पले गर्दा बर्बाद भयो। पछि बडौमा फिल्म फेरि रिलिज गऱ्यौँ। त्यति बेला पनि राम्रो व्यापार गर्यो। रेशम फिलिलीको खास निर्माता म मात्र थिएँ। त्यति बेला म नरेन्द्रसँग छुटिसकेका थिएँ। सबै कुरा आफैले हेर्नु पर्थ्यो। दुईचोटि रिलिज गर्दा लगभग 82 लाख रुपियाँ नाफा भएको थियो। मैले अहिलेसम्म बनाएको फिल्ममध्ये सबैभन्दा बढी नोक्सान गर्यो लभ ससाले। झन्डै 70 लाख लागेको फिल्मले देशभर जम्मा 5 लाख र ओभरसिज 40 लाख गरी 45 लाख उठायो। करिब 25 लाख घाटा भयो। फिल्म स्ट्यान्डर्ड नै बनेकोमा घाटा भए पनि म लभ सासाप्रति गर्व गर्छु। तेस्रो रेकर्ड राख्यो लुट 2ले। लुटको सिक्वेल बनाएको कुरा भयो। समयभन्दा बढी कथा हेरियो। तीमध्ये दुईटा कथा छानेर मैले निर्देशकलाई दिएँ। उनले मन पराएन। त्यसपछि मैले आफै कथा लेख भने। फेरि बैङ्क रोबरीको विषयलाई नै अघि बढाउने निर्णय भयो। 1 करोड 60 लाख बजेटमा बनेको लुट 2ले 8 करोडभन्दा बढीको व्यापार गर्यो। फिल्मले मिश्रित प्रतिक्रिया पायो। नेपाली फिल्मको व्यापारिक इतिहासलाई धेरै व्यवसाय गर्नेमा पछिल्लो छक्का पन्जा, दोस्रो कोहिनुर र तेस्रोमा लुट 2 पर्छ। लालपूर्जा फिल्म सुरुमा मैले निर्देशन गर्ने भनेर कथा लेखेको थियो। लुट 2को सुटिङ चल्नु अघि स्क्रिप्टमा बसेका थियौँ। कथा सुजित बिरारीले लेखेको हो।
कथा सुनाइसकेपछि बजेटिङ भयो। कथा राम्रै बनेपछि निगम श्रेष्ठलाई लोभ लाग्यो। उनलाई मैले इन्द्रबहादुर राईको जार कथामा फिल्म बनाउने राइट लिन सिक्किम पठाएको थिएँ। उनले त जारको राइट आफ्नो नाममा लिएछन्। त्यो कुरा मलाई अलि चित्त बुझेन, मनमुटाव भयो। उनलाई मैले छोडेँ। निगम फिल्म बनाउने भनेर धेरैकोमा लागेछन्। पपकर्नकै साथी टेकेन खड्काले मिलेर फिल्म गरौँ भनिरहेका थिए। उनी बराबरीमा काम गरौँ भनिरहेका थिए। मैले मानिरहेको थिइनँ। निगमले खोइ कसको फिल्म गर्ने कुरा आएको थियो। त्यहाँबाट उनी निकालिएछन्। फेरि म कहाँ आएँ? म टेकेन मिलेर लाल पूर्जा सुरु गऱ्यौँ। फिल्मको सबै अधिकार मेरो नाममा छ। फिल्म विदेशमा मैले बेच्ने, राजधानीमा मोफसलमा फिक्सनमा दिने र एमजी गर्ने सबै निर्णय मैले गर्न पाउने सहमति हुँदाहुँदै पनि उनीहरूले म अमेरिका गएको बेलामा षड्यन्त्र गरे। मलाई लाल पूर्जाबाट निकालियो भनेर हल्ला चलाए। उनीहरूको नियत ठिक थिएन। अहिले लाल पूर्जाको निर्माता सङ्घमा मुद्दा चलिरहेको छ। मेरो परेको पैसा डबल गरेर ब्याजसहित फिर्ता गर्छन् भन्ने मात्रै म फिल्म छोड्छु। भदौबाट प्रदीप भट्टराईको निर्देशनमा नयाँ फिल्म चङ्गा चेट सुटिङ सुरु गर्ने तयारीमा छु। मलाई अलिपछि राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ, विराज भट्टहरूलाई लिएर फिल्म बनाउने मन छ। बलिउड हलिउडमा सबैतिर 50 कटेका हिरो नै चलिरहेका छन्, यहाँ किन चल्दैनन्? म चलाएर प्रमाणित गर्न चाहन्छु। नेपाली फिल्मको विदेश बजार। नेपाली फिल्म उद्योगका लागि मैले धेरै गरेको छु। अमेरिकाको 16वटा राज्य घुमेर नेपाली फिल्मको बजार बनाउने प्रयास गरेको छु। अस्ट्रेलिया, मिडल इस्टमा गएर मार्केटिङ गरेको छु। लुटबाट लुट दुईसम्म आइपुग्दा अहिले नेपाली फिल्म उद्योग कहाँबाट कहाँ पुगेको छ, यसमा मेरो योगदान मनन गरिदिनुपर्छ। म सधैँ नयाँ सोच लिएर हिँड्छु, हरेक कामलाई सकारात्मक रूपले लिन्छु, त्यसैले म सफल भइरहेको छु। हामीले हाम्रै छिमेकी मुलुक भारतबाट नेपाली फिल्मको बजार खोजेका छैनौँ। त्यहाँ झन्डै 50 लाख नेपाली छन्। हामीले भारतमा पनि नेपाली फिल्मको बजार बनाउनुपर्छ। यसका लागि म जे गर्न पनि तयार छु। मैले जहिले पनि कामलाई गर्लफ्रेन्डको रूपमा लिने गरेको। श्रीमतीले त कचकच गर्छन्, दिगदारी पनि लगाउँछन्, तर गर्लफ्रेन्डले भने त्यस्तो गर्दैनन्। उनीहरू खुसी नै दिन चाहन्छन्, खुसी नै लिन चाहन्छन्। मेरो भनाइको मतलब काममा सधैँ नयाँ सोच र नयाँपन हुनुपर्छ। कामलाई नै बाबु आमा श्रीमती बालबच्चा सबथोक मानेर गरियो भने कहिले असफल भइँदैन, दिगदारी लाग्दैन। काममा इन्जोय गर्नुपर्छ। कामले नै नाम दाम र सम्मान दिन्छ। फिल्म निर्माण मेरो जीवनको 22औं काम हो। मैले अहिलेसम्म जुन जुन पेसा र काम गरेँ सबैमा सफल भएको छु। फिल्मले चाहिँ मलाई दाम र नाम दुवै दिएको छ। त्यसैले अहिले म बिल्कुल फिल्म निर्माण र प्रदर्शनको काममा मात्र तल्लीन भएको छु।